अनि आज हामी खान्छौँ 100 युरोको पिज्जा। यसले आएन भने ठाउँको ठाउँ मऱ्यो है साथी। यिनीहरूको वार भइरह। महाकसम हिउँ यस्तो डेन्जर परेको नि। तर के यार, जहाँ गए पनि होइन, मतलब नेपालको मोमो चाहिँ त्यो धर्राको मोमो छ नि, क्या मिस।
मनभरि
कपाल गोल्स दुईजना अति माया गर्छन् एकअर्कालाई।
म खाने हो म खानै बिर्सेँ।
Okay, so what's up guys? I hope you all guys are fine here. Me myself, I'm also fucking fine. Today I'm with my Pinku. ओए सही आइरहेको यार। कहाँ जान होला हामी? कहाँ जान होला? पिज्जा खान जान लागेको, फ्रीको पिज्जा। अनि आज एक्जाम पनि सकियो, अब एउटा एक्जाम बाँकी छ, आजको एक्जाम चाहिँ सकियो। अनि हामी पिज्जा खान जान लागेको। पिज्जा पनि कसरी खान जान लागेको म तिमीलाई एकछिनमा ट्विस्ट भन्छु। अनि पिज्जा पार्टी। स्नो त आमामामा कसम यार, हेर नि ढिस्का, हेर नि यो ढिस्काइ डेन्जर छ यार। यहाँ त पुरा त्यो ठ्याक्क डोजरहरू आउँछ, त्यसपछि डोजरहरू आउँछ, अनि त्यसो डोजरहरूले नै सबै हो कि यो मतलब फाल्ने। अब मान्छेले फालेर कहिले सक्ने यत्रोमा, त्यही भएर सब फाल्ने। त्यसो टोपी लाउने, धेरै जाडो भयो भने यस्तो टोपी लाउने, ट्रक्क लगाएर पिङ्कु बन्ने, अनि त्यसरी चल्ने। जस आज एकदम खुसी लागेर मलाई कति दिनपछि जान लागेको रेस्टुरेन्टमा खानलाई, त्यो पनि फ्री गयो, फेरि पैसा तिरेर हामी खाँदैनौँ है फेरि।
पाएपछि भान्सा फेरि होइन,
के होइन, के होइन, के होइन, भन भन।
तिमी भनेको कुरा होइन, खालको भन्नु।
किनभने मैले लान अब कति लोभ गरेको थियो, अलि लोभ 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 होइन। ल अहिले आजको दिन जिन्दगीको रमाइलो तिमीहरूलाई म दिलाउँछु भनेर अनि यसो खान लाग्ला मैले छोरालाई, अनि अर्को छोरा अब देख, अनि त्यस्तो त्यस्तो रमाइलो भएर आन्टी उता हुनुहुन्छ। ओ आन्टी, ओ आन्टी पनि बिचमा भिडियो खिच्ने बित्तिकै पुरा क्युट स्युट बनाएर एक्टिङ गर्दै हुनुहुन्छ है फेरि। हेर न रेजिस्ट्रेसन सही भइरहेको सही हो। अब एकैछिन हामी आन्टीसँग हाम्रो गफ हुन्छ। ल गाइस, जिन्दगीमा यतिको माया गर्ने हुनुपर्छ। कपाल गोल्स, कपाल गोल्स, दुईजना अति माया गर्छन् एकअर्कालाई। नेपालबाट कोही हेर्दै हुनुहुन्छ यिनीहरूको प्यारेन्ट्स भने बे गरिदिनु होला। कपाल गोल्स एकदम माया गर्नुहुन्छ एकअर्काले। हाम्रो सुदीपा दिदी र उसले चाहिँ एकदम एकअर्काको एकदम प्रेम गाढा माया छ। मलाई यो देख्दा चाहिँ एकदम खुसी लाग्छ मनबाटै। अनि अहिले चाहिँ अब उसले पिज्जा पार्टी दिनु लागेर यिनीहरूको बेचाँडै हुन लागिरहेको कि, त्यही भएर अब हामी पिज्जा पार्टी दिनु जान लागिरहेको। अनि आज हामी खान्छौँ 100 युरोको पिज्जा। कतिको?
100 युरो।
100 युरोको पिज्जा गाइज, रिच लाइफ। अनि मलाई धेरैजना सोधिरहेको हुन्छ कि मलाई के अरे
दुइटै भिडियो
अनि युएन सिटी सेन्टर होइन,
धेरैजना के बोल्छ मलाई धेरैजना सोधिरहेको हुन्छ कि के अरे तिमीहरू कहाँ बस्छौ कहाँ बस्छौ भनेर। आज उसले भन्छ हामी कहाँ बस्छौँ,
हामी चाहिँ पेन्तिला कातु।
घरमा बस्छौँ हामी पहिला सुरु त। अनि पेन्टिला कातुको घरमा बस्छौँ पहिला सुरु त है। अनि
पहिला चाहिँ हामी उहाँ के अरे सुबी कातु थियौँ, अहिले चाहिँ पेन्तिला कातु 63 41 या भनेर चाहिँ म भन्दिनँ एड्रेस रङ भनेर।
गाडी आउँछ छिटो छिटो पेन्टिला कटुमा बस्छौँ होइन हामी जो
ए मलाई पेन्तिला कट्टु अरे के हो यस्तो भनेको, ला पेन्तिला कातु भने।
तिमी आफै भनेर पेन्टिला कटु भने। अनि त्यसपछि जस हामी त्यहाँ बस्छौँ। अनि त्यही हो, हेर न यहाँ महाकसम हिउँ यस्तो डेन्जर परेको नि। It's Finland, Jay Finland. के अरे
म खाने हो म खानै बिर्सेँ।
अनि के त बुझेँ
बफेट भनेको बफेटमा आज मेनुमा आएर बफेटमा के खुवाउला भनेको उसले फेरि के मोमो खानु है बफ सब म खानु।
म बग्गी खान
यस्तो कहाँ छ यार संसार यार, तिमी कहाँ छ साथी?
तिम्रो बाहुन हो नि त यार, त्यही
यो संसार कस्तो होला भन न एकचोटि।
अब हामी नि अनि छेत्री त हो नि। के भने यो संसार कस्तो भयो, कपिराइट हालिदिन्छ यार, जे गर्दा पनि कपिराइट हालिदिन्छ मेरो त।
यो संसार कस्तो होला भन।
म हेर न हिउँको ढिस्काहरू
तिम्रो घरलाई कपिराइट हाल्नु थाल्यो।
हो न यार। म त के जाब यार, मेरो सब्सक्राइबर मुस्किलले गनेर त्यो 1000 जति होला, त्यसमा कपिराइट यार मेरोमा के छ हो त्यस्तो अफेन्सिभ यार, त्यो देखाउनु नि।
ओए भाइ त कहाँ रोडमा हिँड्न
अनि एउटा पाखेरहरूमा भर्खर नयाँ नयाँ आइफोन है, फेरि नयाँ आइफोन, ओ आइफोन, ओ आइफोन, ओ आइफोन, ओ आइफोन, आइफोन आज है फेरि नयाँ 13 पुरा सो अफ गरेर आएको त्यही भएर।
उताबाट जाने होइन र?
साथी एकचोटि गरेर फेरि गर त, फेरि फेरि गर न।
यता आउनु
अँ होइन उतै उतै घिस्रू न। ल्याएर गाइजी, ल्याएर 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 धन्नैले धन्नैले कन्टेन्ट दिएको थियो मलाई, धन्नैले कन्टेन्ट दिएको थियो।
लडाइँ भयो त लास्टै मजा आउँछ।
कस्तो मजा आउँछ नि। अब लडाए जस्तो एक्टिङ पनि गर्छु अलिखेर, अस्ति गरेको थिएँ कि एकचोटि हेलसिङ्की हुँदाखेरि
अब हामी हेलसिङ्की जाने यही बसमा
नत्र म लड्थेँ है, यो ब्यागमा ल्यापटप छ कि यहीँ नै हो जाने बस।
होइन, यत्रो ठुलो त हुन्न, अलिक सानैमा नि। ऊ यस्तो चाहिँ जान्छ, ऊ यस्तो ठुल्ठुलो किन लाँदैन भन्दाखेरि अब त पेट्रोल सेट्रोल यताउति गरिब छ नि त फेरि फिनल्यान्ड है, थाहा छैन होला तिमीहरूलाई, त्यही भएर ठुल्ठुलो लगायो भने फेरि पेट्रोल लेखेर जान्छ भनेर लाँदैन कि। ल यार गाइज, हामी बस्ने ठाउँको मेन ट्रान्सपोर्ट भनेको चाहिँ यही हो, यही बस टक्क लाएर मेन ट्रान्सपोर्ट हो। के भन्छ यतापट्टि मेट्रो।
मेट्रो भन्नाले अब यहाँ त्यस्तो त्यो मेट्रो चल्दा चाहिँ चल्दैन, तर त्यो अब कस्तो भन्ने त्यो अलिक लङ लङमा चल्छ कि, मतलब सर्ट सर्ट हुन्छ नि त्यस्तो मेट्रो, त्यस्तो चाहिँ हुँदैन।
मेट्रो त सिटी नै सानो छ, कत्रो मेट्रो कहाँ चल्ने हो?
सिटी नै सानो छ कि, अनि त्यो हेलसिङ्कीमा जस्तो अब टाइम टु टाइम 5-10 मिनटमा आइरहँदैन मेट्रो, एउटा टाइम हुन्छ, एउटा स्पेसिफिक टाइम हुन्छ, त्यही टाइममा जतिजना अट्यो अट्यो नअट्यो भोलिपल्ट भने जस्तो टाइपको छ कि।
यो त दिउँसोमा
अनि बस पनि त्यही हो, दुईवटा बस चल्छ, एउटा बिहान एउटा बेलुका, that's it.
मेट्रो चलाउनु पपुलेसन चाहियो नि, ट्रान्सपोर्टेसन के होइन कहिले
हामी मिन्स अफ ट्रान्सपोर्टेसन भनेको त्यही साइकल अनि केही लोकल बसहरू। जस्तो हेलसिङ्की नै जानु पऱ्यो भने चाहिँ अप्सनहरू धेरै छैन कि।
त्यो देखाइदिनु न, भिआर आइरहेको छ।
उता अनि यस्तो ट्रेन हुन्छ, पख तिमीहरूलाई म जुम गरेर देखाउँछु। ल यस्तै यस्तै ट्रेन जाने हो हेलसिङ्की। अनि हेलसिङ्की टक्क लगाएर यस्तै ट्रेनमा मजासँग बस्ने, महँगो टिकट काट्यो भने माथि तल्लामा, जस्तो माथि तल्ला त बस्यो नि तल तल्ला बस्ने, महँगो टिकट काट्यो भने अलिकति राम्रो हुन्छ, सस्तो काट्यो भने ठिक्कको हुन्छ। अनि त्यो मलाई एउटा मन परेको भनेको फिनल्यान्डको एउटा कुरा चाहिँ एस ब्याङ्क हुन्छ, एस ब्याङ्क भन्ने सक्यो फिनल्यान्डमा। अनि त्यो खोल्यो बापत होइन, मतलब कुपनहरू टन्नै आउँछ कि, अब त्यति फ्रीमा त दिँदैन, केही न केही सोचेरै दिएको हुन्छ उनीहरूले पनि होला I guess होइन। तर त्यस हामी स्टुडेन्टको लागि त फाइदाजनक हो कि त्यो कुरो, लाइक कति कुराहरू आउँछ नि त होइन। अनि त्यही कुरो चाहिँ प्लस पोइन्ट हो कि एस ब्याङ्कीको, त्यही भएर S banking I love you, you are great. अनि हिँडिरहेको थिएँ कि भर्खरै होइन, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अनि सुदीपले कि उसले छोराले के गीत गाउँछु रे एउटा, अनि त्यसपछि ल गाउँ नि त म मौका दिउँ त होइन, अपर्च्युनिटी दिउँ त, यसो क्या सानो अशोक दर्जी जस्तो भाइरल भइहाल्छ कि भनेर क्या ऊ होइन।
हो किन भयो भने
अनि त्यसपछि ल गाउ
ए ओ साइकल आए
गाउँ छिटो उताबाट आउँछ
Anteeksi, anteeksi, anteeksi.
भन न कस्तो
यति धेरै माया दिए मनभरि दुःख नदे बाटो
अन्तेक्सी वाह
भयो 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 भयो, नरौ नरौ।
मलाई नोरो राइटमा चाहिँ केटा राइट आयो राइट
राइटबाट जानुपर्ने हो कि ओइ न, राइटबाट हिँड्नुपर्ने हो है गाइज। उता फिनल्यान्डमा चाहिँ साइकल हिँड्ने मान्छेहरूलाई चाहिँ उता लेफ्टबाट हिँड्न दिनुपर्छ, अनि किनभने साइकल हिँड्ने र मान्छे हिँड्ने बाटो एउटै हो कि, अनि त्यही भएर उनीहरूलाई मतलब हामी चाहिँ राइटबाट हिँड्नु पऱ्यो भनौँ न। अनि लच्छर हिँडौँ, अब आइपुग्नु लाग्यो हामी।
काहीँ ठोकिन लाग्यो भने साइकलसँग जुड्यो भने सर्लक्क उठ्ने, केला काट्छ भने हस्पिटल जाने, होइन भने घरमै के ल्याएछ ब्यान्डेज स्यान्डेज बाँध्ने बस्ने, तातो पानी खाने, अनि लास्टमा लडेपछि आन्तेक्सी भन्ने जाने,
के भने तातो पानी खाने, तातो पानी खाने बस्ने, त्यही एन्टेक्सको भनेको सरी
आन्तेक्स आन्तेक्स भन्ने जाने, आन्तेक्सी होइन आन्तेक्स
सरी एन्ड एक्सक्युज मी, त्यही हो।
अनि भयो
आन्तेक्स आन्तेक्स।
ऊ हामीले खाने गरेर दुध कम्पनी यही हो गाइस।
अब त हामी ट्यालेन्ट भइसक्यो आन्तेक्स।
ओ हामीले खाने गरेर दुध कम्पनी ती देखाउँदा यार, टट्टा जस्तो बनाउने हो ऊ त्यहाँ
खोइ भालियो। अनि मैले अस्ति तिमीलाई यहीँ जाऊँ भनेको थिएँ, यहीँ छ त।
हावा बनाउँछ यार। यहाँ नि एकचोटि हामी जब खोज्नको लागि गएको थियो, तर छिर्न पनि दिएन कि, एक लात हान्ने बाहिर निकालिदिरहेको कि।
कहाँ? यो भालियोमा छिर्नै दिएन मलाई।
ल उसलाई हो कि मलाई चाहिँ दिइरहेको थियो, बोल आऊ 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 भनेर, अनि उसलाई पनि बोलाएको थिएँ, त्यो खातेलाई किन बोलाएको भन्दै निकालिदिन।
अब तिम्रो अनुहार देखेर मुला।
गाडी बोलेको
को ह्यान्डसम छ? अभियसली ऊ ह्यान्डसम छ नि यार, कस्तो
अभियसली
दाँत नमारेर ह्यान्डसम। ल्याएर गाइस कति राम्रोसँग म्यानेज गरे हुन्छ कि सबै
कस्तो कस्तो ऊ के मेन्टेन छ क्या सबै कुरा।
सबै कुरा वेल मेन्टेन, वेल छ क्या, वेल मेन्टेन।
नेपालको जस्तो त्यस्तो लथालिङ्ग छैन क्या।
ल यहाँ नेपालमा होइन टिम्बर काठ कता फालेर मेसिनको आवाज त्यस्तै घडाङ ढाङ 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 गर्ने।
त्यो क्या के हाल्मा तिमी पहिला ट्र्याक्टर बनाउने कम्पनीमा काम गर्थ्यौ होइन?
यिनले त गर्थ्यो पक्का।
उसले ट्र्याक्टर बनाउने कम्पनीमा काम गर्थ्यो गाइस। उसले नै आफ्नो जस विगतका कुराहरू सेयर गर्दै बसेर तर क्या राम्रोसँग म्यानेज गरेको कि हेर्नु न यो, मतलब के हुन्छ है इन्डस्ट्रियलको खाइन्छ भने के हुन्छ है?
नखिच्नु भन्छ यो त इन्डस्ट्रीमा फेरि क्यामेरा साइन हेर मुला, क्यामेरा साइन छ होला कतै नखिच भनेर कि
अनि
खिच्यो भने अब फेरि के थाहा के गर्छ त्यो त मलाई
डिपोट हान्नुलाई यार
डिपो भन्दा नि अब फेरि साइन लगाइदियो भने
म सक्दिनँ यार यो मान्छेहरूलाई यार, म सक्दिनँ यार, लास्ट गर्ने यार
कस्तो सक्दैन ओइ नखिच भनेर क्यामेरा सिम्बल भएपछि त कहाँ खिच्नु यार।
साइकल है उता साइकल
चाहे जस्तो।
कस्तो यो के अरे लोकल बस्नु त बनाएको केटा रौसी रौसी
तर त्यो हिँड्दा हिँड्दा लास्ट गाह्रो हुँदो रहेछ यार, स्वा स्वा भन्ने कि अब हिँड्ने मान्छे नभए होइन, तर यो हिँड्दा चाहिँ अलिकति कि अब मतलब जाडो भइरहेको नि त, अनि अलिकति स्वा स्वा भइरहेको कि।
हेर मुजी
यो बाटो त कस्तो थाहा
बट या I'm enjoying man. आज खान्छ है, कति 5-6 चोटि त भन्छ कि होला है, अब एकचोटि भन्छ अनि 7 चोटि हुन्छ।
फेरि हो जाने।
एनिवे अनि अङ्कल सन्चै हुनुहुन्छ होला सबैजना फ्यामिली, म पनि सन्चै छु। अनि हामीले खाने ठाउँ आइसक्यो। यस्तो भयो कि ब्याङ्क अकाउन्ट खोलेँ मैले, अनि एस ब्याङ्क खोल्दाखेरि मैले अघि नै भनेको थिएँ नि कुपनहरू टन्नै दिन्छ, अनि त्यो कुपनबाट चाहिँ हामी आज एबिसी भन्ने यहाँको अलिकति ठुलो होटल हो, अनि त्यही खान जान लागेको हो। सो खान्छौँ अनि बिस्तारै घर फर्किन्छौँ।
बेलामा तिमीलाई म मार्केट स्टोर पनि देखाउँछु कस्तो हुन्छ भनेर फिनल्यान्डको। ओके ल हेर न, जाडोको बेला यसरी हिँड्ने हो टक्क लाएर। लेक लेक नै लेक छ। तर फिनल्यान्डमा कतिवटा है, 1 लाख कतिवटा छ अरे लेक, 1,80,000 है कतिवटा लेक छ कि।
1,80,000।
यस्तो लेकहरू 1,80,000 वटा। कति कति त्यो भनेको त अब त्यो त जिन्दगीभर घुम्यो पनि सकिँदैन होला सायद, एक एउटा डिटेलमा घुम्न थाल्यो भने त। त्यस्तो धेरै लेकहरू छ यार।
बाबु गरे उता बोर्ड हेर त, त्यो चाहिँ के को बोर्ड त त्यो?
खै कहाँ
अनि
त्यो लाइफै हो, त्यो बन्द गऱ्यो भने पाइन्न
पुल, पब्जीको पुल होइन फेरि यो फिनल्यान्डको पुल हो
त्यो
भने
यहाँ।
तिनीहरूले फलो नगरे हो कि?
ल हेर यहाँबाट एकचोटि चिप्ल्यो भने चाहिँ फेरि हड्डी चाहिँ कक्रक्कै गइहाल्यो, हेर सोल्टी हो। त्यही भएर यसरी समात्ने। मैले चाहिँ त्यहाँ रेकर्डिङ गरिनँ हेर, अब म चाहिँ चुप लाएर पहिला हिँडेँ, पहिला ज्यान आफ्नो ज्यान भयो पो भिडियो बन्छ त होइन, अब ज्यानै छैन भिडियो कसरी बन्छ। त्यही भएर म चाहिँ पहिला बिस्तारै त्यो भर्याङ पार गर्ने जुन चाहिँ मेरो पछाडि छ, अनि बिस्तारै आएँ। अब हामी होटल आइ पनि सक्यो। अब आज त्यहाँ एउटा यसो एउटा साथीको बर्थडे छ भने गफ हानिदिनु पऱ्यो, अनि के खानु एक्स्ट्रा मिल्छ कि होइन। अनि let's see, हामी आइसक्यौँ जस एबिसी त्यत्रो घुमेर आउँथ्यो कि, अनि पुरा लास्ट टाइम सर्टकट रहेछ कि आउने, बेकारको त्यत्रो हिँडेर यार। अबदेखि यही सर्टकट आउँछु एबिसी, यो चाहिँ अलिकति एफोर्डेबल टाइपको छ कि, अनि त्यही भएर हो। अनि हात चाहिँ मेरो लिटरली भनेको यस्तो चिसो भइरहेको नि, आज मैले अब एस मार्केटको एक युरोको कफी खाएपछि सही भइहाल्छ, तर दुधै लान्छु कस्तो त्यो ढ्याउ आयो कि। एनिवे यहाँ अगाडि छ कति बजी भ्लगिङ मलाई होइन, मलाई टिकटकको लागि भिडियो बनाउन रमाइलो लाग्छ होइन, तर युट्युबको लागि बनाउँदा छुट्टै मजा आउँछ कि। अब फ्यामिली सबैजनाले हेर्छ नि त होइन, टिकटक पनि हेर्छ नहेर्ने होइन, तर अब युट्युबको चाहिँ अझ धेरै हुन्छ नि त होइन। अब त्यो मतलब लङ लङ भिडियो हाल्दा पनि मजासँगै हेर्छ नि, अनि त्यही खुसी लाग्छ मलाई। एनिवे हामी चाहिँ आइसक्यौँ एबिसी। अब सिधै म तिमीहरूलाई भित्रै भेट्छु यार, ल एकैछिन। लगाइ चाहिँ हो टक्क लगाएर यो यहाँ अगाडि देखाउने, अनि त्यसपछि फ्रीको फुड खाने। कस्तो लागिरह यसरी फ्रीको फुड टक्क हो, सही
एकदम बवाल।
गएछ ल त
हो हुन्छ त हो त्यहाँ।
के गर्ने
10 युरो गएछ।
कस्तो म्या उसको 10 युरोको त्यो फ्री फुड थियो कि त्यो पनि गयो यार। ल हामी चाहिँ अब यही टिकट देखाउँछौँ, खान्छौँ। आज तिम्रो बर्थडे छ भने गफ पेलिदिउँ कि यिनीहरूलाई,
होइन,
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
फ्रीको पाइन्छ अझ छ। लगाइदिई अर्को एक्स्ट्रा छ, यो पनि सोधौँला।
यो के हो यो खासमा चाहिँ?
सही हो
यसमा त सबै बिफ आइटम छ।
ल सही हो। हामी चाहिँ अब के खाने भनेर हेर्दैछौँ।
यो पिज्जा त क्यान्सल हो।
पिज्जा त नखाऊँ यार, कति खाइरहनु त्यही यसो चिकन कबाब होइन के पाउँछ भने खाइदिउँ, नभए चिकन कबाबै हानिदिनु पऱ्यो म्या, कस्तो मिठो हुन्छ यार। यो यहाँ हानिदिउँ कि है, सोधौँ न एकचोटि।
यहाँ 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 मिठो हुन्छ।
ल गाइस, जब हाम्रो पार्टी सुरु हुँदैछ, छोराहरूलाई एकदम एक्साइटेड छन्। अब म त झन् एक्साइटेड भइहाल्छु होइन। अब पार्टी टाइम। अब हाम्रो अर्डर गरेको आइटमहरू आउँदैछ,
टेस्ट गरेकै
ए गरेँ टेस्ट अहिले
त्यसपछि हामी मोमो जानुपर्छ।
म पिज्जा
तर के यार, जहाँ गए पनि होइन, मतलब नेपालको मोमो के त्यो धर्राको मोमो छ नि, क्या मिस हुन्छ कि त्यो मोमोको टेस्ट खै म कहीँ नै पाउँदिनँ यार। इभन नेपालमा पनि छैन कि, यहाँ मात्रै, यहाँ फिनल्यान्डमा मात्रै होइन, कहीँ पनि छैन कि। त्यो टेस्ट पाउनलाई त्यहीँ नै जानुपर्छ कि। टेस्ट कहाँ है, यहाँ है भने जस्तो कि त्यो क्या मिस हुन्छ कि त्यो धर्राको मोमो चाहिँ। अब एक दिन आएर खानुपर्छ। अहिलेको लागि चाहिँ यहीँकै चिकन आइटमहरू खाऊँ। खासै त्यस्तो मिठो चाहिँ केही मिठो हुन्न कि, त्यस्तो मिठो होइन अनि, तर अब खानु परिहाल्यो, पापी पेट भोक लागेपछि, त्यही भएर मात्रै हो क्या, नभए नेपाल is best. म पहिला पहिला के त्यो दाईहरू यता जाँदाखेरि कस्तो गफ हाने जस्तो लाग्थ्यो कि के भने होला है, बाहिर जानु पाएर नेपाल मिस हुन्छ के के हुन्छ भन्ने। Now I realise के हुँदो रहेछ कि मिस, साँच्चीकै मिस हुन्छ, यस्तो मिस हुन्छ नि, सानो सानो कुरा नि मिस हुन्छ कि। अनि त्यही हो, अहिलेको लागि चाहिँ let's enjoy our drink. ल गाइज, दादा चाहिँ म अहिले टिकटकमा लाइभ गएर हेर, दादाको टिकटकको युजर नेम हो DEEPSONPUDASINI, follow गर है। म लाइभ गइरहेको छु, लाइभ गइरहेको छु म। सही हो।
हो
ल गाइज, आयो हाम्रो फुड फाइनली। अब तिमीलाई कस्तो लागिरहेको साथी?
दही
अनि यसरी पार्टी हामीले सबजना मिलेर
एकदम एकदम बवाल छ, बवाल छ, आँखाले पोलिरहेछ। अब त्यो चिसोले होला है।
अनि अनि
अनि त अरू अब खाने अब आयो है।
ओके, अनि तिमीलाई के भन्नु मन लाग्यो? उसले मैले सुरु पनि गर्छ यार, सो यार
ओ गुलियो यार।
किन गुलियो भयो थाहा छ? चिनी हाल्छ कि यहाँ। ए खाइरह, यहाँ लाइभ गरिरहेको छु, तिनजनाले हेरेर।
ल मिल इन्जोय गर्छु है, टाटा।